मुम्बईको अँधेरीमा बस्दै आएका समीरले किशोर नमितबाट अभिनय सिकेका हुन्। भारतीय फिल्मबाट अफर आए पनि विराजले छोरालाई नेपाली फिल्मबाटै डेब्यू गराउने चाहना राखेपछि 12 गाउँ निर्माण भएको हो। फिल्मबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराईले पनि डेब्यू गर्न लागेका हुन्। फिल्म 12 गाउँको पहिलो गीत सार्वजनिक भएको छ। अभिनेता भट्टको दोस्रो निर्देशकीय फिल्म 12 गाउँको सिनेमा हेर्न जाउँ बोलको गीत सार्वजनिक गरिएको हो। फिल्म साङ्लो रिलिजको 4 वर्षपछि नेपाली र भोजपुरी फिल्मका समेत स्टार भट्टले आगामी असोज 24 गते दशैंको फुलपातीको दिनबाट फिल्म 12 गाउँ देशैभर प्रदर्शनमा ल्याउन लागेका हुन्। विराज भट्टले आफ्नै छोरा समीर भट्टलाई फिल्म 12 गाउँबाट डेब्यू गराएका छन्। भारतीय एक्सन स्टार टाइगर श्रफको जस्तै जिउडाल बनाएका समीर भट्टको एक्सन अवतारमा प्रस्तुत गरेको फर्स्ट लुक पोस्टर सार्वजनिक भएसँगै नेपाली फिल्म क्षेत्रमा प्रशंसा बटुलिसकेको थियो। फिल्मका डेब्यू अभिनेता र भारतीय टेलिभिजन सिरियलकी अभिनेत्री सोनु चन्द्रपालले सार्वजनिक भएको सिनेमा हेर्न जाउँ बोलको गीतमा ठुम्का लगाएका छन्। सार्वजनिक गीतमा उनीहरूबीचको प्रेम भावलाई दर्शाउन खोजिएको छ। अर्जुन पोखरेलको शब्द रचना तथा सङ्गीत रहेको गीतमा जबरा फ्यान, सारीके फल्सा, पुष्पा पुष्पा जस्ता चर्चित गीत गाइसकेका भारतीय गायक नाकाश अजिजको स्वर रहेको छ। नाकाशले यसअघि नेपाली फिल्म रामायणको शीर्ष गीतमा समेत स्वर दिएका छन्। 12 गाउँको गीत आकर्षक सेटमा खिचिएको छ भने समीरको नृत्य छरितो देखिन्छ। यो गीतका कोरियोग्राफर सुनिल छेत्री हुन्। फिल्ममा समीरका साथै विराज भट्ट स्वयं पनि मुख्य भूमिकामा छन्। पूर्व Miss Nepal International Nancy Khadka, model Sanisha Bhattarai, Muralidhar, Diya Maske, Arjun Jang Shahi, Kaniz Koirala, Naren Khadka, Krishna Bhatt, Sonu Chandrapal, Kalu Rana, Suleman Shankar Iku, Bhishma Joshi, Tara Sharma, stunt Silva, south फिल्मका चर्चित कलाकार लगायतको पनि 12 गाउँमा अभिनय रहेको छ। फिल्ममा महेश पौडेलको छायाङ्कन, अर्जुन पोखरेल र निरज सिंहको सङ्गीत, रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ भने विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। फिल्म 12 गाउँ एक्सन मुभी हो। यसमा साउथका 50 बढी फिल्ममा द्वन्द्व निर्देशन गरिसकेका द्वन्द्व निर्देशक साउथका स्टन्ट सिल्भाले गरेका छन्। आगामी दशैंलाई लक्षित गरी फुलपातीको दिन अर्थात् असोज 24 गते रिलिज मिति तोकिएको यो फिल्मबाट डेब्यू गरेका समीर भट्टले विगत 10 वर्षदेखि भारतको मुम्बईमा अभिनय, मार्शल आर्ट, जिम तथा जिम्नास्टिकको प्रशिक्षण लिएका थिए। व्यवस्थापन विषयमा स्नातक गरेका समीरको तस्बिरमा उनको एप्स देख्न सकिन्छ। उनले अभिनयकै लागि यो ज्यान बनाइएको जनाएका छन्। मुम्बईको अँधेरीमा बस्दै आएका समीरले किशोर नमितबाट अभिनय सिकेका हुन्। भारतीय फिल्मबाट अफर आए पनि विराजले छोरालाई नेपाली फिल्मबाटै डेब्यू गराउने चाहना राखेपछि 12 गाउँ निर्माण भएको हो। फिल्मबाट दुई अभिनेत्री पूर्व Miss Nepal International Nancy Khadka र मोडल सनिसा भट्टराईले पनि डेब्यू गर्न लागेका हुन्। काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गर्ने फिल्ममा नेपाली फिल्म इन्डस्ट्रिजमै पहिलोपल्ट फरक स्टन्टहरू समावेश गरिएको सिल्भालाई द्वन्द्व निर्देशनमा शङ्कर महर्जनले सघाएका छन्। यस्तै आउँदो असोज 24 गते फुलपातीका दिनमा एकै दिन 3 ठूला फिल्म रिलिजको घोषणा गरिएको छ। यस वर्ष असोज महिनामा नेपाली फिल्महरूबीच रोचक प्रतिस्पर्धा देखिने पक्का पक्की भएको छ। दशैंको लामो बिदालाई लक्षित गर्दै एकपछि अर्को फिल्मले असोजलाई प्रदर्शन मिति तोकिरहेका छन्। अहिलेसम्मको अवस्था हेर्दा उक्त महिनामा रिलिज हुने फिल्मको सङ्ख्या 8 पुगिसकेको छ। एकै दिन 3वटासम्म फिल्म रिलिजको तयारीमा छन्। संविधान दिवसको अवसर पारेर आउँदो असोज 3 गते रस्सो दीर्घ, खुस्मा र आउट ल गरी 3वटा फिल्म रिलिज तयारीमा छन्। रस्सो दीर्घ निता ढुङ्गाना र हरिहर अधिकारीको जोडीले बनाएको फिल्म हो। यसमा थुप्रै नेपाली कलाकारसँगै भारतीय कलाकारको समेत अभिनय छ। फिल्मका निर्देशक चन्द्र पन्त हुन्। निर्माण टिमले केही दिनअघि सार्वजनिक गरेको गीतले यति बेला चर्चा पाइरहेको छ। त्यस्तै अर्को फिल्म खुस्मामा धीरज मगर र उपासना सिंह ठकुरी मुख्य भूमिकामा छन्। अशोक थापा मगरले फिल्मलाई निर्देशन गरेका हुन्। फिल्मको खुसीका फूल बटुलेर गीतलाई दर्शकले रुचाएका छन्। तेस्रो फिल्म आउट ल दफा 219मा सुशील श्रेष्ठले मुख्य भूमिकामा अभिनय गरेका छन्। यसको केही दिन अघि सार्वजनिक एक्सन प्रधान टिजरलाई दर्शकहरूले रुचाएका छन्। यो फिल्मलाई विक्की महर्जनले निर्देशन गरेका हुन्।
असोज 17 गतेको घटस्थापना दिनका दिन पनि स्वस्तिमा खड्का र निश्चल बस्नेत जोडीको फिल्म बेहुली फ्रम मेघौली र अर्जुन कुमारको सानो संसार प्रदर्शनमा आउने तयारीमा छन्। साजन काफ्ले र आकाश बरालको लेखन एवं निर्देशन रहेको बेहुली फ्रम मेघौलीमा स्वस्तिमा र निश्चलले नै मुख्य भूमिकामा अभिनय गरेका छन्। यो फिल्मको दुईवटा गीत सार्वजनिक भइसकेका छन्। अर्को फिल्म सानो संसारमा अधिकांश कलाकार नयाँ छन्। सीतादेवी तिमिल सिन्हा, राज पङ्गेनी शर्मा, अनु दाहाल, अन्जसा रिजाल, शिशिर शिवाकोटी लगायतको अभिनय रहेको फिल्मलाई सिद्धार्थ पुडासैनीले निर्देशन गरेका हुन्। यस वर्ष फिल्महरूको महाभिडन्त फुलपातीका दिन देखिने भएको छ। असोज 24 गते रिलिज हुने फिल्मको संख्या 3 पुगिसकेको छ। दिपकराज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5, विराज भट्टको 12 गाउँ र जितु नेपालको ज्वाइँ साहब सो मितिमा प्रदर्शनमा आउने भएका हुन्। सुरुमा छक्का पन्जा 5ले उक्त मिति घोषणा गरेको थियो। त्यसको केही दिनपछि मात्रै ज्वाइँ साहब 12 गाउँ पनि सोही मितिमा आउने घोषणा गरिएको हो। छक्का पन्जा 5लाई टक्कर दिन असोज 24 गते नै रिलिज डेट लिएको चलचित्र हो ज्वाइँ साहब। यसको मुख्य भूमिकामा जितु नेपाल छन्। छक्का पन्जा 5मा भने दिपकराज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी मुख्य भूमिकामा रहेका छन्। केही वर्ष अगाडिसम्म जितु पनि दीपककै टिममा थिए। छक्का पन्जा 3 सम्म जितु पनि सोही टिममा देखिएका थिए। विविध कारणले यो टिमबाट अलग भएका जितु अहिले एक्लै चलचित्रमा अभिनय गर्दै आएका छन्। सुखद संयोग वा क्षमता जे भनौँ, उनले चलचित्रमा प्रमुख भूमिकामा काम गर्ने मौका पाउँदै आएका छन्। रिलिजमा आउन लागेको चलचित्र ज्वाइँ साहबमा जस्तै ह्यारीकी प्यारीमा पनि जितु मुख्य भूमिकामा रहेका थिए। अहिले दिपाश्री निरौलाले निर्देशन गरेको चलचित्र छक्का पन्जा 5 लाग्ने डेटमै जुध्न जितुको सिनेमा आइपुगेको हो। जितुको सिनेमाको टिजर पनि सार्वजनिक भइसकेको छ। ज्वाइँ साहब र छक्का पन्जा 5 को पोस्टर पनि करिब उस्तै छ। डिजाइन उस्तै छ भनेर क्लेम गर्न मिल्ने त होइन, तर विवाहको सेटअपमा पोस्टर तयार छ। छक्का पन्जा 5 को पोस्टरमा दीपक दुलाहा छन्, ज्वाइँ साहबमा जितु दुलाहा बनेका छन्। छक्का पन्जा सिरिजमा दीपक राजाको क्यारेक्टरमा हुन्छन्। बाइकमा उनको फिल्मी स्टाइलको इन्ट्री हुन्छ। यता ज्वाइँ साहबको टिजरमा राजाको रानी भन्दै हात्तीको प्रयोग गरिएको छ। जसरी छक्का पन्जा सिरिजमा दीपक राजाको प्रवेशमा सिग्नेचर ट्युन प्रयोग हुन्छ, करिब करिब उस्तै सिग्नेचर ट्युन ज्वाइँ साहबमा प्रयोग गर्न खोजिएको जस्तो लाग्छ। ज्वाइँ साहबको टिजरमा डायलग पनि करिब करिब उस्तै उस्तै र कमेडी पनि उस्तै उस्तै देखिएको छ। सिनेमा रिलिज पछि ट्रिटमेन्टमा छक्का पन्जाको कपी गर्न खोजिएको हो वा पुरै भिन्न नै आउँछ थाहा हुने नै छ। तर भुल्नै नहुने कुरा चाहिँ के हो भने लुट फिल्म आएपछि त्यस्तै सिनेमा बनाउँदा चल्ने रहेछन् भनेर दर्जनौं चलचित्र बने तर चलेनन्। छक्का पन्जा लोभलाग्दो व्यापार गरेपछि त्यस्तै चलचित्र दर्जनौं बने तर चलेनन्। यसले के प्रश्न पारेको छ भने ईर्ष्या र नक्कल गरेर बनाएका सिनेमा चल्दैनन्। सिनेमा चल्न त्यसमा गुदी चाहिन्छ, कथा वाचनको शैली आफ्नै चाहिन्छ। यता सोही मितिमा अभिनेता विराज भट्टको निर्माण तथा निर्देशन रहेको चलचित्र 12 गाउँ पनि प्रदर्शन हुँदैछ। आमा सरस्वती मुभिज र आइएमई को प्रस्तुतिमा निर्माण भएको सिनेमा छक्का पन्जा 5 का कार्यकारी निर्माता केदार घिमिरे माग्ने बुढा र निर्मल शर्मा हुन्। सिनेमामा दिपकराज गिरी, वर्षा शिवाकोटी, केदार घिमिरेको मुख्य भूमिका छ। सिनेमामा अन्य कलाकार को को रहेका छन् भन्ने निर्माण टिमले नखुलाए पनि अभिनेता तेज गिरी र आर्यन सिगदेलको पनि छक्का पन्जा 5मा अभिनय रहेको खुलिसकेको छ। अभिनेता तथा निर्माता दिपकराज गिरीको पटकथा रहेको सिनेमाको कथा र संवाद दीपक केदार र दिलीप तामाङले लेखेका हुन्। हरि हुमागाईको डिओपी, उत्तम हुमागाईको छायाङ्कन र रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, कपिल पराजुलीको कलर रहेको सिनेमामा विपिन मल्लको सम्पादन रहेको छ। सिनेमालाई श्री वेङ्कटेश इन्टरटेनमेन्ट र माता पाथिभरा फिल्म्सले वितरण गर्दैछन्। राजकुमार पण्डितको प्रस्तुतिमा निर्माण भएको सिनेमा ज्वाइँ साहबको शीर्ष भूमिकामा कलाकार जितु नेपाल छन्। नायिकामा अभिनेत्री नीति शाहले साथ दिएकी छिन्। बसन्त निरौलाको निर्देशनमा निर्माण भएको सिनेमामा बुद्धि तामाङ, शिशिर वाङदेल, प्रकाश घिमिरे, रमेश बुढाथोकी, निमा पाण्डे, हिमेश पन्त, शिवहरि बैरागी, राजेन्द्र नेपाली, कविता आले, शिवु पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। रेड आई फिल्म्सको प्रस्तुतिमा OSR digital र मौसम फिल्म्सको सहकार्य रहेको सिनेमामा मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको छ। सिनेमामा श्याम तामाङको डिओपी, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत छ। विजय बस्याल कार्यकारी निर्माता रहेको सिनेमामा सबिन अधिकारीको कथा, शङ्कर दितालको पटकथा तथा संवाद छ। अरू केही फिल्म पनि असोजमा प्रदर्शनमा आउने तयारीमा रहेको बुझिएको छ। एकै दिनका लागि धेरै फिल्मको रिलिज मिति तोकिएपछि कतिपयले फिल्म नजुदाउन अनुरोध समेत गरिरहेका छन्। तर दर्शकको माया कुन चलचित्रले पाउने हो त्यो भने हेर्न केही समय पर्खनै पर्ने।
नमितबाट अभिनय सिकेका हुन्। भारतीय फिल्मबाट अफर आए पनि विराजले छोरालाई नेपाली फिल्मबाटै डेब्यू गराउने चाहना राखेपछि 12 गाउँ निर्माण भएको हो। फिल्मबाट दुई अभिनेत्री पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराईले पनि